ओ भीम बाबङ चकाप ठोक्नु।
या गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी ठ्याक्कै खम्बाचनबाट खन्दुकको तातो एक एक डबका चाहिँ खाजा खाएर चाहिँ अब लोनाकतिर हामी प्रस्थान गर्दैछौँ होइन। त्यो प्रस्थान गर्ने क्रममा यहाँ चाहिँ अहिले हामी एकछिन थकाइ मारेर चाहिँ पावर जेल, यो भनेको निगार होइन, उवाको निगारले एक दुई घुर्को हानेर चाहिँ हामी पुरा शक्ति आर्जन गरिरहेको अवस्था। र अहिले मेरो ठ्याक्कै देब्रेपट्टि चाहिँ यो मेरा पिक भन्ने हिमाल छ भने तलतिर एउटा घुन्सा खोला आफ्नै सुसाइमा बगिरहेको अवस्था। यहाँ माथि चाहिँ के हिमाल भनौँ?
डाङ्ना।
यहाँ माथि चाहिँ डाङ्गा हिमाल छ। हामी यो दुईवटा हिमालय, यो दुईवटा चुलीको बिच घुन्सा खोलासँग चाहिँ गीत गाउँदै मित लाउँदै अगाडि बढिरहेका छौँ। अहिले हामी ठ्याक्कै 4200 मिटरको उचाइमा छौँ। 4200 मिटरको उचाइबाट यस्तो नाङ्गो आँखाले हिमालहरू देख्नु पाउनु यो आफैमा एउटा ठुलो सौभाग्य पनि हो र यो ठाउँको एउटा विशेषता पनि हो। त्यस कारणले गर्दाखेरि यो केबिसी रुट एकदम उत्कृष्ट छ, राम्रो छ। जो कोही अलिकति हिमालयप्रति माया, पहाडप्रति, वन जङ्गलप्रति माया ममता भएकाले हिँड्नुको लागि चाहिँ उचित गन्तव्य हो जस्तो लाग्छ मलाई।
ओके, thank you. अनि हरिभाइ के छ?
दादा, गुड मर्निङ, नमस्कार।
ओ।
अब आज हाम्रो सातौँ दिन हो। सातौँ दिनमा खम्बाचनदेखि हामी लोनाक बेस क्याम्पसम्म अब आज जाने हाम्रो लक्ष्य। अब बिचमा राङदाङमा गएर हाम्रो लन्च हुन्छ र हाम्रो यो दाहिनेपट्टि साइडमा हाम्रो यो जानु हिमाल अथवा कुम्भकर्ण हिमाल, त्यसको साथको बिचबाट खोलादेखि लिएर हाम्रो यो कञ्चनजङ्घाको चिसो हिउँको बरफको पानी बगिरहेको खोलातिर हामी यसको म्युजिक सुन्दै हामी अब हिँड्ने तयारीमा छौँ।
ओके, ल गुड।